हामीले कुनै पनि हिसाबले जनशक्ति छैन वा यो छैन त्यो छैन भन्ने बहानामा हामीले जनताको नागरिकहरूको चाहिँ स्वास्थ्यको सवालमा खेलवाड गर्न पाइँदैन। त्यसमा सम्पूर्ण रूपले प्रतिबद्ध भएर विभागले आफ्ना कार्ययोजनाहरू बनाउनुपर्छ, मन्त्रालयले के सहयोग गर्नुपर्छ गर्नेछ। तर यो सवालमा जनशक्ति छैन वा प्रयोगशालामा हाम्रा चाहिने केही लिमिटेसनहरू छन् वा इत्यादि कुराहरूले गर्दाखेरि हामीले गर्न सकिरहेका छैनौँ भनेर भन्न पाइँदैन। यो मैले स्पष्ट रूपमा भनेको छु। यसमा प्रभावकारी कार्ययोजना बनोस् भन्ने म चाहन्छु। अब औषधि व्यवस्था विभाग एउटा यहाँ छ। देशभरि पसलहरूबाट जस्ता खालका औषधिहरू बिक्री भए पनि अब त्यो कसले अनुगमन गर्ने, कसले नियमन गर्ने, यो पाराले जाने हो भनेदेखि त कसरी चाहिँ यो क्षेत्र चाहिँ व्यवस्थित बन्न सक्छ? यो अहम प्रश्न हो। सातै प्रदेशहरूमा कार्यालयहरूको स्थापना गर्नु पर्यो, आवश्यक जनशक्तिको व्यवस्थापन गर्नु पर्यो, अनुगमन र नियमनलाई प्रभावकारी बनाएर लिएर जानु पर्यो। यी कुराहरूमा आउने वर्षमा ठोस योजनाका साथ विभाग अगाडि आओस्, मन्त्रालयमा ती कार्ययोजनासहित प्रस्तुत होस् भन्ने म चाहेको छु। तपाईँहरूले देख्नु भएको छ पछिल्लो समय यही हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशले औषधि उत्पादनमा कति ठुलो फड्को मार्यो। दक्षिण एसिया मात्रै होइन, एसिया मात्रै होइन, युरोपसम्म पुगेर आफ्नो बजारलाई व्यापक रूपले विस्तार गर्दै लिएर गएको छ। त्यो अर्थतन्त्रको ठुलो हिस्सा अहिले त्यो औषधि उत्पादनबाट उसले चाहिँ त्यसबाट ठुलो हिस्सा राजस्व चाहिँ सङ्कलन गर्ने परिस्थिति बन्दैछ। हामीले पनि यतातर्फ सोच्नु पर्यो, अत्यावश्यक औषधिहरूको उत्पादनमा हामीले आफै जुट्नुपर्छ, हामी त्यसमा आत्मनिर्भर बन्ने योजना बनाउनुपर्छ। हामीले नाकाबन्दीका बेलामा कस्तो खालका पीडाहरू सह्यौँ, एकचोटि त्यता फर्केर हेरौँ। भोलिका दिनहरूमा पनि हामीले अप्ठ्यारो नआउनु भन्न सकिँदैन। मैले के भन्न खोजेको भने अत्यावश्यक औषधिहरू हाम्रै देशमा उत्पादन गर्ने कार्ययोजना बन्नुपर्छ, योजनाहरू बन्नुपर्छ, हाम्रा भएका इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थनिङ गर्नुपर्छ। अब खुला बोर्डर त छँदैछ, तर मनपरी झोलामा औषधि बोकेर आउने, मनपरी ढङ्गले चाहिँ बिक्री वितरण हुने, जनस्वास्थ्यमा यति ठुलो प्रतिकूल असरहरू पारेको छ। अब राजस्वमा त्यस्तै खालको नोक्सान छ, अनेक छ। यी सबै पक्षहरूलाई पनि तपाईँहरूले ध्यानमा राखेर के गर्दा ती क्षेत्रहरू सुधार हुन सक्ने हुन्, त्यसको पनि योजनाका साथ तपाईँहरू तयारीका साथ रहनुहोला। र हामी।